मुग्लिन नारायणगढ सडक पूर्व सञ्चालनमा आएपछि पनि कतै साना साना पहिरो र निर्माणको कामले सडक पटक पटक जाम हुने गरेको छ। यो सडक खण्डको 32 स्थान पहिरोको अत्यन्त जोखिम क्षेत्र निर्धारण गरिएको छ। दासढुङ्गादेखि मुग्लिनसम्म अहिले 30 स्थानमा अवस्था हेरी रक बोल्टिङ, रक नेकिङ र बायो इन्जिनियरिङको काम भइरहेको हो।
यो रक नेटिङ भन्ने राखिएको छ, यो चाहिँ हाम्रो 10 ठाउँमा छ र हाम्रो बायो इन्जिनियरिङको जुन कामहरू चाहिँ भनेको 18 ठाउँमा र यो रक नेटिङको चाहिँ 10 ठाउँमा छ।
बायो इन्जिनियरिङ पहिरो रोक्न रुख बिरुवा लगाउने प्रविधि हो भने रक नेटिङ र रक बोल्टिङ पहिरो खस्न नदिन ड्रिल गरेर पहिरो एवं स्थायी र अस्थायी चट्टानलाई एक अर्को बीच बाँध्ने प्रविधि हो। यस्तो काम अहिले सडक खण्डको 10 स्थानमा भइरहेको छ। त्यसैगरी पहिरो खन्न पनि गाह्रो भएको र साँगुरा सडकमा त्रिशुलीको किनारबाटै सडक उठाएर फराकिलो बनाउने काम भइरहेको छ। 100 टनसम्म धान्न सकिने गरी सडक निर्माण भइरहेको निर्माणमा खटिएका प्राविधिकहरू बताउँछन्। यस्तो काम विभिन्न 5 ठाउँमा भइरहेको छ।
रक बोल्टिङ गरेर एङ्कर, रक एङ्करिङ, रक बोल्टिङ गरेर रक एङ्कर वाल लगाइरहेछौँ। यो चाहिँ जम्मा 5 ठाउँमा लगाउनु पर्ने हो। 5 ठाउँमा लगाउनु पर्ने छ हाम्रो अहिले। त्यो 5 ठाउँमा लगाउनु पर्नेमा 3 ठाउँमा हाम्रो काम लगभग लगभग सम्पन्न हुन थालिसकेको छ।
पहिरो रोक्ने काम हालसम्म 45% सकिएको आयोजकले जनाएको छ। बिना अवरोध काम भए असार मसान्तसम्म यसलाई सम्पन्न गर्ने लक्ष्य सडक आयोजनाले राखेको छ। चट्टान चिरिएकाले भालु ढुङ्गा र 4 किलोमा रहेको पहिरो व्यवस्थापन गर्न भने सम्भव नभएको आयोजकले जनाएको छ।
यो हाम्रो असार 15 सम्म म्याद हो। अब हामी अहिले एकदम उसमै छौँ, काम बढाइरहेका छौँ होइन।
पहिरो नियन्त्रणको कामको ठेक्का 14 करोडमा new technical high Himalayan Him Sagarmatha जेबीले गरिरहेको छ।
10वटा स्थानमा यसरी रक नेटिङको प्रविधि अपनाइएको छ। एभिन्युज खबरका लागि सुजन पण्डितका साथ प्रकाश गेवाली, नारायणगढ मुग्लिन सडक खण्ड, चितवन।